As a youth, as a Gen Z मैले अब्जर्भ गरिरहेको कुराहरू अनि त्यसलाई चाहिँ इलेक्सनसँग रिलेट गरेर चाहिँ आफ्नो केही कुराहरू राख्छु। अनि अलिकति इन्फर्मेसन इन्टेग्रिटीको अराउन्डमा पनि हामी काम गर्दै गर्दाखेरि चाहिँ यसको कन्सर्न्सहरू चाहिँ के छ त भन्ने कुरामा पनि सबैजनाको ध्यान आकर्षण गर्न चाहन्छु म। बिफोर स्टार्टिङ इलेक्सनकै बारेमा गफ गर्नुभन्दा अगाडि चाहिँ, because आज वर्ल्ड रेडियो डे भएको भएर चाहिँ मेरो लागि चाहिँ रेडियो भनेको चाहिँ तिनवटा कुरासँग चाहिँ सिनोनिमस हुन्छ। एउटा चाहिँ अथेन्टिक इन्फर्मेसन, अर्को चाहिँ यसको रिच, अनि लास्टली चाहिँ local voices in terms of language पनि अनि इन टर्म्स अफ यसले अब्जर्भ गर्ने लोकल भोइसेसहरूको कुरामा पनि। सो अनि यसलाई एकमुष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ radio as a valid source of information and information इन्टेग्रिटीसँग चाहिँ एकदमै पर्यायवाची भन्दा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि यही प्रोसेसलाई अगाडि लाँदै गर्दाखेरि चाहिँ जुन माहौलमा छौँ हामी अहिले एज एन इलेक्सनको अब अफिसियल क्याम्पेनिङ पनि सुरु हुने बेला हुन लागिसक्यो, फागुन 4 गते हो, तर जुन वेमा अहिले भइरहेको छ त्यसको अराउन्ड हुँदै गर्दाखेरि यो इन्फर्मेसन इन्टेग्रिटीको क्वेसन चाहिँ कन्सर्न चाहिँ रेगुलरली नै एभ्री डे इच डे चाहिँ अलि झन् बढी कन्सर्न हुने दिनहरू आइरहेको जस्तो लाग्छ मलाई चाहिँ। अघि दर्शनजीले पनि हाइलाइट गरिसक्नुभयो एआईको युज भएर चाहिँ कसरी चाहिँ मिसइन्फर्मेसन डिसइन्फर्मेसन्सहरू चाहिँ फ्लो भइरहेछ भन्ने कुरा। AI or non AI, non AI वेमा पनि हामी चाहिँ एकदमै धेरै कन्सर्न हुनुपर्ने ठाउँहरू चाहिँ देखिन्छ। मिथ्या सूचना अझ भन्दा नि म्यानिपुलेटेड इन्फर्मेसन्सहरू चाहिँ एकदमै धेरै आइरहेछ होइन। पहिलाको भिडियोजहरूलाई मिसयुज गर्नेदेखि लिएर एआईको युजबाट चाहिँ अब मैले नाम नलिँदाखेरि पनि हामी सबैजनाले बुझ्छौँ होला, एउटा उम्मेदवारले अर्को उम्मेदवारको लागि भोट माग्ने कुराहरू पनि हामी देखिरहेछौँ होइन। यो एआई चाहिँ एक्सेसिबल पनि छ अनि इजी पनि भएको भएर चाहिँ यसको मिसयुज कुन लेभलसम्म हुनसक्छ भन्ने कुरा चाहिँ सायद हामीले अहिलेसम्म पनि अझ प्रपर एस्टिमेट गरिसकेका छैनौँ होइन। एभ्री डे चाहिँ यसको अर्कै वेमा युज हुँदै आइरहेको छ। अनि यसको भाइरालिटी यति छ कि अब हामीले यो इन्फर्मेसन एआई हो भनेर थाहा पाउँदा थाहा पाउँदै पनि यसको सामुख्य आउँदै गर्दाखेरि चाहिँ कति वेमा चाहिँ हामीले यसलाई अनकन्सियसली पनि ओन गरिसकेका हुन्छौँ, त्यो इन्फर्मेसनलाई ट्रु मानिसकेका हुन्छौँ। सो त्यो गर्दा चाहिँ एकदमै कन्सियसली र अनि एकदमै इन्टेन्सनल्ली मात्रै क्वेसन गऱ्यो भने मात्रै त्यो इन्फर्मेसन राइट हो रङ हो भन्ने कुरातिर चाहिँ हामी जान्छौँ। सो यसको एआईले गर्दाखेरि चाहिँ झन् मिसइन्फर्मेसन चाहिँ एकदमै स्केरी अनि एकदम भाइरल हुने भएको छ। अनि त्यसले गर्दाखेरि पनि अलिकति धेरै इन्फर्मेसनको अराउन्ड चाहिँ कन्सर्न हुनुपर्ने जस्तो देखिन्छ। अनि as a accountability lab नेपालको तर्फबाट हामी चाहिँ अहिले चाहिँ इलेक्सन मोनिटरिङमा चाहिँ अलिक बढी फोकस गरेर काम गरिरहेछौँ। युथ स्पेसली जेन्जीजहरूसँग चाहिँ क्लोजली काम गरेर इलेक्सन मोनिटरिङमा चाहिँ रेगुलर पर्यवेक्षणबाट मिस हुन सक्ने कुराहरू, स्पेसली यो डिजिटल प्लेटफर्ममा हुने कुराहरूलाई चाहिँ कसरी मोनिटर गर्ने भन्ने कुरामा चाहिँ हामी क्लोजली काम गरिरहेछौँ। मोर देन 200 भोलन्टियर्सहरूसँग चाहिँ काम गर्ने प्लानमा छौँ। अब यही प्रोसेसमा चाहिँ हामी नियोग, इयोग जस्ता पर्यवेक्षण निकायहरूसँग पनि क्लोजली कोलाबोरेट भएर चाहिँ डिजिटल प्लेटफर्ममा अझ पोलिटिकल फाइनेन्सिङमा चाहिँ हुन सक्ने मिसयुजहरूलाई चाहिँ क्लोजली अब्जर्भ गरिरहेछौँ। यो गर्नुको मेन अब्जेक्टिभ भनेको चाहिँ जुन इलेक्सन्सलाई चाहिँ हामीले एकदमै अहिले अघि भने जस्तै निर्वाचनको अल्टरनेटिभ नै निर्वाचन, अब यो डेमोक्रेसीलाई स्ट्रेन्थन गर्नलाई जसरी हामीले इलेक्सनलाई लिइरहेछौँ त्यो इलेक्सनमा चाहिँ हाम्रो ट्रस्ट बनिरहोस्, त्यसबाट आएको रिजल्टमा पनि हामीले उत्तिकै नै ट्रस्ट गर्न सकौँ, इलेक्सन इन्टेग्रिटीमा चाहिँ क्वेसन नआओस् भन्ने कुरालाई चाहिँ इन्स्योर गर्नको लागि त्यसमा टेवा पुर्याउने हिसाबले चाहिँ हामी अब्जर्भेसनको कामहरू पनि गरिरहेछौँ। बिफोर मैले मेरो मन्तव्य एन्ड गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो क्वेसन मात्रै, जुन स्केलमा हाम्रो यो एआई मिसइन्फर्मेसन्सहरू आइरहेछौँ त्यसलाई चाहिँ हामी कोप गर्न चाहिँ कतिको रेडी छौँ त? अझ पिक आवरमा हुने कुराहरू, फर इक्जाम्पल हामीलाई जसरी यो इलेक्सन को डेट्सहरू आएपछि I think हामी सबैजनालाई एउटा मास क्याम्पेन जस्तो गरेर मेसेजेसहरू आएको थियो होला कुनै ठाउँमा आह्वान गर्दै गर्दाखेरि, त्यसरी नै एआई कन्टेन्टहरू at the peak hour towards the एन्डमा गएर एकदम भाइरल स्केलमा मिसइन्फर्मेसन फैलाउने खालको इन्फर्मेसनहरू आउँदै गर्दाखेरि चाहिँ हामी त्यसलाई कोप गर्न चाहिँ कतिको रेडी छौँ अथवा त्यसलाई डिकाउन्टर गर्नलाई चाहिँ कतिको रेडी छौँ भन्ने चाहिँ कन्सर्न हो। I hope हामी यहाँ जतिजना छौँ त्यसमा चाहिँ हामी सबैजना कोलाबोरेटिभ वेमा चाहिँ काम गर्न सक्दा अझै बेटर हुन्छ होला। एज अ युथ जो चाहिँ यो एआई अनि यो डिजिटल टेक्नोलोजीसँग चाहिँ अलि अभ्यस्त छ र अरू जेनेरेसनहरू हेरिकन चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ यो मिसइन्फर्मेसन मात्रै हो भनेर भन्नुभन्दा पनि त्यसलाई काउन्टर कसरी गर्ने, अझ इन्टरजेनेरेसनल डायलगहरू चाहिँ कसरी कन्डक्ट गर्नेमा पनि अझै बढी देखिन्छ। सो यति भन्दै मैले आफ्नो शब्द चाहिँ यहीँ टुङ्गाएँ। Thank you so much.